एकदम ब्याड डेफिनेटली। अब कसरी एनालाइज गरौँ भन्दाखेरि पनि अब we played well, we are doing well होइन अहिलेको टाइममा, किनभने उहाँहरूसँग हामी कस्तो क्रिकेट खेल्थ्यौँ र अहिले हामी कतिको बेटर भएको छौँ भन्ने कुराहरू त फिल्डमा पनि देखिरहेछ। सर्टेन ल्याप्सेसहरू छ जसमा काम गर्नुपर्ने छ, fitness, fielding, always we are talking about that होइन। अब प्लेयर्सले कसरी लिइरहेछ भन्ने कुराहरू पनि हो। लगभग 5-6 महिना पछाडि खेल्दाखेरि हामीले त्यो मेन्टेन गर्नुपर्ने हो खासमा चाहिँ होइन, तर still we are lacking on that. Batting bowling त अपार्ट, कहिले चल्छ कहिले चल्दैन, तर फिल्डिङ त हाम्रो बसमा भएको कुराहरू नभएको कारणले चाहिँ यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो स्टार्ट गर्दाखेरि चाहिँ हामी 150 प्लस चेज गर्दाखेरि पनि हामी थोरै रनले हारिरहेको छौँ, 140 गर्दा पनि थोरै रनले हारेको, आज 106-7 गर्दाखेरि पनि हामी आज चाहिँ फेरि 5 रनले हारेको छौँ होइन। त्यो एउटा हुन्छ नि 157 प्लस गर्दाखेरि चाहिँ अब 20 रन अलिकति कम भए पनि हुन्थ्यो। आज त एकदमै राम्रै ठाउँमा नै हामीले चाहिँ प्याक पनि गरेको थाइल्यान्डलाई होइन, तर पनि हामीले आज चाहिँ जित्न सकेनौँ। यो विनिङ मेन्टालिटीमा अलिकति समस्या भइरहेको हो टिममा।
समस्या चाहिँ होइन, हामी त्यो फेजबाट निस्किनै सकेको छैनौँ कि। It's not यो तिनवटा म्याच मात्रै होइन, लास्ट मैले हेरेको कपाल अफ म्याचेसहरू अगाडिको पनि यसरी नै 10 रन्स 15 रन्स सर्टहरू भएर ठ्याक्कै हामी त्यो मोमेन्टबाट क्लिकै गर्न सकिरहेको छैनौँ कि। अब until and unless we are not clicking सायद विन यस्तै 5-10 रनको डिफ्रेन्सले नै हामी लसमै बसिरहेको छौँ होला होइन। तर we are अब एनालाइजिङ, अहिले अब भिडियो एनालाइसिसहरू पनि हुनुहुन्छ होइन, constantly we are talking on that कि कसरी अब त्यो गर्न सकिन्छ। अब क्लिक चाहिँ भइरहेको छैन। अब I don't know where we are going wrong, as I said कि maybe on fielding, maybe on fitness होइन। कोसिस चाहिँ भरपुर गरिरहेछौँ होइन, as always giving our best, तर समटाइम्स त्यो फेजै हाम्रो हुँदैन कि जस्तो पनि फिल हुन्छ क्या। अब as a senior player very frustrating to accept all this things होइन, तर we have to, किनभने मुभ अन पनि गर्नुपर्ने छ। भेरी पोजिटिभ थिङ्सहरू पनि छ यो टुर्नामेन्टमा कि नेपाली टिमले यतिको बेटर, यतिको टप ऱ्याङ्क टिमहरूसँग यतिको बेटर खेली पनि रहेको छ होइन। अब त्यही बाँकी छ तपाईँले भने जस्तो विन, अब विन कसरी उ गर्ने भन्ने हिसाबमा।
जस्तो त्यही जितको एउटा मौका आएको थियो, तपाईँको र पूजाको राम्रो पार्टनरसिप भइरहेको थियो, मनमा चाहिँ के के कुरा भइरहेको थियो अथवा तपाईँ दुईजनाको के सल्लाह भइरहेको थियो, यो पार्टनरसिपलाई हामी यतिसम्म लैजान्छौँ भन्ने थियो कि अथवा के थियो तपाईँको? र तपाईँको विकेट जाने बित्तिकै उसले पनि क्रस ब्याट खेल्थ्यो होइन, त्यो भनाइ मतलब एउटा एक इन्डबाट म सम्हाल्छु भन्ने जस्तो चाहिँ देखिएन क्या, तपाईँको त्यो सम्हाल्ने एउटा किसिमको सल्लाह भइरहेको थियो कि अथवा आफ्नै सुरुमा हुनुहुन्थ्यो, के थियो?
होइन, कुरा भइरहेको थियो डेफिनेटली 16 ओभरसम्म लाने कुरा भएको थियो होइन। त्यस पछाडि हामीसँग फिनिसरहरू पनि थियो, अब हामीले पनि राम्रै अब क्लिक गरिरहेको थियौँ, ओभर रेटहरू राम्रै मेन्टेन भइरहेको थियो होइन। अब त्यही हो, अब फेजेसहरूमा एउटा सेट ब्याट्सम्यान आउट भएपछि अर्को पनि आउट भएपछि चाहिँ त्यो चाहिँ फलो जस्तो भयो होइन। अब त्यसमा एकजना म नभए पूजा जो भए पनि आउट भइसके पछाडि बस्नुपर्ने थियो। अब मेरो मेन्टालिटी चाहिँ त्यही थियो कि 16 ओभरसम्म लिएर जाने अनि आफू सेट भइसकेपछि म आफै पनि हान्नु सक्छु, त्यो मलाई पनि थाहा थियो होइन। अनि आफै पनि चार्ज गर्ने, प्लस त्यो बेलासम्म चाहिँ जति सक्दो क्लोज लिएर जान सक्छौँ भन्ने नै प्लान थियो।
रूविना, जस्तो आज चाहिँ अब हामी थोरै रनको लागि चाहिँ चेज गर्न जाँदाखेरि चाहिँ जतिखेर हामी चेज गर्न ग्राउन्डमा जाँदै थियौँ त्यतिखेर टिममा चाहिँ के थियो र आज हामी जित्न सक्छौँ, कसरी खेल्ने, के प्लान के थियो त्यतिखेर चाहिँ टिमको?
अहिले चाहिँ अनेस्टली भन्नुपर्दाखेरि ब्याटिङमा चाहिँ जति रन दिए पनि चेज गर्नु सक्छौँ जस्तो फिल हुन्छ हामीलाई होइन। लाइक अगाडिको 157 हुँदाखेरि पनि ब्याट्सम्यानहरू जुन हामी देख्छौँ नि अब on the page everyone is like nice नि त। अनि अहिले त झन् अब 107 मात्रै थियो होइन, एउटा कन्फिडेन्स थियो कि पोजिटिभ स्टार्ट भयो भने अन the power play अब त्यसलाई क्लिक गर्न सकिन्छ भनेर होइन। मेबी अब पावर प्लेमै हामी क्लिक गर्न सकिरहेको छैनौँ कि अब ब्याटर्सहरू पनि अलि सफल गर्दै हामी पनि चेक गरिरहेको छौँ को चाहिँ सुइटेबल हुन्छ त्यो पोजिसनमा भनेर होइन। किनभने अब कमिङ क्वालिफायर्सको लागि हामीलाई नाइस सेट अफ प्लेयर्सहरू पनि बनाउनु पर्ने छ, सो त्यो हिसाबले पनि हामी चेक गरिरहेको छौँ। अब मेबी अपर्च्युनिटी दिँदा प्लेयर्स क्लिक गर्दैन भने त क्वेसन्स आउँछ, so they have to think कि मलाई यो पोजिसनमा दिँदा मैले क्लिक गर्नु सकेको छैन, 107को लागि पनि हामी यस्तो स्ट्रगल गर्नु परिरहेछ भनेपछि ब्याटर्स निड टु थिङ्क जस्तो लाग्छ मलाई।
तपाईँ आउट हुँदाखेरि जस्तै अस्ति नेदरल्यान्डसँग खेल्दाखेरि जुन सर्ट खेल्न भएको थियो, आज पनि त्यस्तै गरी आउट हुनुभयो, के भन्नुहुन्छ?
म लास्ट कतिवटा म्याचमा म यही सर्टमा आउट भइरहेको छु कि it's not that I'm not working, म काम पनि गरिरहेको छु, सोच्छु कि म यो सर्टै स्किप गरिदिन्छु, अब अहिले इमिडिएटली काम गर्दाखेरि मलाई ऊ हुन्छ होइन, सो म यो सर्टै खेल्दिनँ जस्तो लाग्छ। तर मेबी अब त्यो फाइन लेग जहिले पनि खाली देख्छु र फाइन लेगमा कटाउँछु भन्ने हुन्छ, बल पनि त्यस्तै झरेको हुन्छ, तर मेरो पोजिसन चाहिँ मिडल स्टिकमा आइसकेको हुँदो रहेछ होइन। Coaches are constantly talking to me, मलाई भनिराख्नु भएको छ यो सर्ट, यही सर्ट एउटा विक छ तिम्रो भनेर भनिराख्नु भएको छ।
तर भने नि अब प्रोसेस गर्दा गर्दै पनि म एडप्ट गर्न सकिरहेको छैन, that's totally my fault.
जस्तै अब लामो समयपछि मैदानमा चाहिँ महिला क्रिकेट भइरहेछ होइन, हामीले पुरुषहरूमा चाहिँ भरिभराउ दर्शक देख्यौँ होइन, तर फ्री टिकट गर्दाखेरि पनि दर्शकहरू आइरहनु भएको छैन। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ एकदम खाली खाली जस्तोमा खेल्दाखेरि?
होइन, there was crowd, very happy कि हामीले लस गर्दाखेरि पनि उहाँहरू ब्याक गर्न आइराख्नु भएको छ, एभ्री म्याचमा आइराख्नु भएको छ। मेबी म आफैले पनि यतिको क्राउडमा फर्स्ट टाइम खेलेको होला होइन। सो म चाहिँ एकदमै थ्याङ्कफुल छु कि हामीले लाइक मैले पनि 3 म्याचेसहरू अब पर्फर्म गरेको छैन नि त, आज पो अलिअलि ब्याट चल्यो, तर they never said anything to me, मलाई केही पनि भन्नुभएको छैन होइन। Maybe they have a trust कि she can do it. So त्यसले चाहिँ मलाई एकदमै बुस्ट गरिरहेछ। अनि क्राउड पनि अब लाइक लास्ट मोमेन्टसम्म हुनुहुन्थ्यो, everyone was cheering. So त्यस्तो चाहिँ भन्न मिल्दैन, they were there and I am very thankful on that.
यो एउटा प्रश्न चाहिँ के भने अब हाम्रो होम ग्राउन्डमा चाहिँ 107 भनेको खासै ठुलो टार्गेट नहोला होइन, तर थाइल्यान्डसँगको हाम्रो एउटा जिङ्क्स रहिरह्यो भएर हामीलाई अलिकति गाह्रो भएको हो कि?
होइन, पहिला त्यस्तो लाग्थ्यो, अहिले चाहिँ लाग्दैन। त्यो जुन हामीले नेदरल्यान्डसँग फर्स्ट म्याचदेखिको जुन स्पिरिटहरू देखायौँ नि होइन, मैले भनेँ नि ब्याटिङ बलिङमा हामीले उहाँहरूको स्किल्स र हाम्रो कम्पेयर गर्दा खासै डिफ्रेन्स भेट्दैनौँ होला कि। हामी कहाँनिर चुक्छौँ भन्दाखेरि त्यही फिल्डिङ एफोर्ट, अब हामीसँग नि यङ प्लेयरहरू हुनुहुन्छ होइन, तर त्यो एफोर्टहरू आइरहेको छैन कि, चान्सेसहरू बनाइराखेको छैन कि, अब थ्रोजहरूमा हाम्रो लङ थ्रोइङहरूमा 2 रन हुन्छ, उहाँहरूको 1 रन हुन्छ होइन। त्यो सबै हामीले चाहिँ अब डेफिनेटली स्टडी गरिरहेछौँ। अब त्यसमा काम गर्नुको लागि चाहिँ कोचेसले मात्रै पुस गर्ने भएन नि त, player also need to think नि त, मैले योमा चाहिँ मेरो विक छ, मैले काम म डिपको फिल्डर हो भने मैले 1 रनै दिनु पऱ्यो, मैले जसरी भए पनि मलाई फिट गराउनु पऱ्यो। सो यो सर्टेन ल्याप्सेसहरू चाहिँ रादर देन कोचेसहरूलाई म्यानेजमेन्टलाई भन्दाखेरि पनि आफूले पनि इम्प्रुभ गर्ने कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
किन अब तपाईँ त जीवनी नेपालको लागि सेन्चुरी हानेको प्लेयर हो, तपाईँसँग चाहिँ अब ब्याटबाट अलिक धेरै रनकै आश गरिन्छ, अब अलिकति प्रेसर तपाईँलाई छ कि छैन? आज त तपाईँकोबाट रन बन्यो होइन, अलिकति बनिरहेको छैन, तपाईँलाई आफूलाई चाहिँ प्रेसर छ कि छैन? रनै हान्नु
छैन, होइन, छैन त्यस्तो। एउटा फेज हो मेरो होइन, योभन्दा कस्तो हुन्छ भने एउटा प्लेयरको फेजमा जहिले नै अप एन्ड डाउन चलिरहेको हुन्छ कि, तर मेरो पार्ट के हो भन्दाखेरि मैले if batting राम्रो गरेको छैन भने am I giving best in the field दिएको छु कि छुइनँ, बलिङ राम्रो गरेको छु कि छुइनँ होइन। डेफिनेटली एक्सपेक्ट गरिन्छ मान्छेहरूबाट, रन्स धेरै हानेको छु होइन, आफैले पनि सोचिरहेको छु कि म यति अर्ली आउट भइरहेको छु, डेफिनेटली टिमलाई त प्रेसर भइहाल्छ। सो बिस्तारै बिस्तारै अब त्यसमा म पनि अडप्ट हुँदैछु होइन, trying my best to give the good runs to the team. अब भइरहेको छैन तर होपफुली हुन्छ, चाँडै हुन्छ।
जस्तै अब हामीसँग दुईवटा म्याच बाँकी छ होइन, पहिला हामीले सिरिजकै बारेमा सोचिरहेको थियौँ होइन, अब पार्टिकुलर दुईवटा म्याचको बारेमा मात्रै सोच्ने बेला छ होइन। अब होममा यसरी क्राउड म्याच खेल्न अलिकति वुमन्सको नेसनल क्रिकेट टिमलाई रेयर भइरहेछ होइन, अब फेरि कहिले खेल्न पाउने, यो मोमेन्टलाई चाहिँ अलिकति क्लिक गरेर चाहिँ विनको लागि सोच्नको लागि चाहिँ अब तिमीले आज राति नै अथवा भोलि अर्को म्याचको लागि चाहिँ के के वर्कहरू चाहिँ गर्नुपर्छ होला?
त्यस्तो ड्रास्टिक चेन्ज रातमा केही पनि हुन्न होइन, केही हुन्न। It's just about यो प्लान, के गर्ने, मैले के मिस्टेक गरेँ मलाई थाहा हुनु पऱ्यो, अनि तपाईँले त्यो प्लानमा वर्क गर्नु पऱ्यो। तपाईँलाई चाहिँ त्यो एक दिनमा केही हुनेवाला छैन। तपाईँले बस यति चाहिँ रियलाइज गर्नु पऱ्यो कि am I doing the same mistake, जस्तो मलाई भन्नुभयो am I doing the same mistake, अब त्यसमा चाहिँ मैले कसरी काम गर्नु सक्छु त होइन। सो रातोरात चाहिँ म केही चेन्ज हुन्छ जस्तो लाग्दैन, बट स्टिल अब फेरि त्यही 5 रन 10 रनको डिफ्रेन्सलाई चाहिँ हामी मेकओभर गर्न सक्छौँ कि यो चाहिँ हाम्रो कन्ट्रोलमा भएको थिङ हो कि फिल्डिङमा अलिकति हामी कन्ट्रोल गर्न सक्छौँ कि ब्याटर्सहरू अझ मोर रेस्पोन्सिबल हुन सक्छौँ कि कन्ट्रोलमा भएको चिजहरू चाहिँ हामीले रातारात चेन्ज गर्न सक्छौँ। अरू चाहिँ after the tournament we can work on that.
Bounce back हुन्छ।
Yes, obviously अब चाहिँ झन् अब त 4टा लस भइसकिसक्यो, we have nothing to lose नि त अब त। सो अब पनि we are not showing त it's
के अरे, मनिषा उपाध्यायको पर्फर्मेन्स चाहिँ कसरी रेट गर्नुहुन्छ अनि उहाँको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँहरूले?
ब्राइट होइन। अब एभ्री म्याचमा सी is taking wicket. कस्तो हुन्छ भने एक त लेफ्ट आर्म स्पिनर रेयर हुन्छ नि त टिममा, अनि त्यो हामीले पाउनु भनेको चाहिँ त्यो एकदमै लाइक हाम्रो लागि चाहिँ एकदमै बेनिफिसियल थिङ हो। Plus the way she is carrying confidence, अब पिएम कपमा बेस्ट बलर भएर आउनु भएको छ होइन, अपर्च्युनिटिज पाउनुभयो, त्यसलाई नै क्यारी गरेर राख्नुभएको छ भनेपछि चाहिँ फ्युचरमा we can expect more wickets from her के, early in the power play पनि अनि बिसाइड the power play पनि। सो एउटा राम्रो player we are getting, so we are happy on that.
Global IME Bank, सबैका लागि ब्याङ्क।
राम्रो महसुस भयो। जुन हिसाबमा क्याप्टेनले कोचले भरोसा गर्नुभयो त्यो हिसाबले गर्दाखेरि खुसी नै रह। अब सपोर्ट पनि पाइरहेको छु त्यो।
पहिलो म्याचमा टिममा पढ्नु भयो भने बलिङ गर्ने पाउनु भएको थिएन, उसको भएको
नै त्यस्तो ठिकै, जुन हिसाबमा टिमलाई चाहियो त्यही हो। अब टिम आफ्नै बलिङ गरेर हो, अब जुन आफूले प्र्याक्टिसमा गरेको हो त्यही यहाँ गरिरहेको छु, त्यति हो।
मेहनत।
तपाईँले योभन्दा अगाडि चाहिँ कस्तो कस्तो टुर्नामेन्टहरू पिएम कपहरू आउनुभन्दा फेरि अगाडि कस्तो कस्तो टुर्नामेन्टहरू डोमेस्टिकमा खेल्नु भएको छ, अलिकति आफ्नो प्लेइङ केरियरको बारेमा थोरै बताइदिनु।
मैले चाहिँ पहिला गण्डकीबाट खेल्ने गर्थेँ, अनि त्यसपछि पुलिसबाट पनि खेलेँ, अनि अहिले बागमतीबाट, त्यो अनि अन्डर 19 पनि खेलेको।
होइन, तपाईँ अब डोमेस्टिकहरू खेल्दै गर्दाखेरि नेसनल टिमबाट खेल्ने भनेको सबैजनाले चाहिँ नेसनल टिमबाट खेल्न पाउँदैन, नेसनल टिमबाट खेल्ने भनेको सपना पनि हुन्छ होइन।
हजुर,
नेसनल टिममा अब रूविना, सीता, अब सिनियर खेलाडीहरूसँग खेल्न पाउँदाखेरि चाहिँ तपाईँलाई त्यो आफ्नो क्रिकेट करियरमा चाहिँ कस्तो कस्तो फिल भइरहेको छ? यो माहौल चाहिँ कसरी चाहिँ लिइरहनु भएको छ तपाईँले?
अब राम्रै भइरह।
रमाइलो क्षणहरू बताउनुहोस् न, विकेट लिँदाखेरि कस्तो लाग्छ होइन, के भन्ने यो माहौलहरूलाई अलिकति कसरी कस्तो फिल गरिरहनु भएको छ तपाईँले?
सबैलाई देख्दा कस्तो फिल हुन्छ भन्दै हुन्छ क्या, सबैको बिचमा खेल्दा, सिक्दा ओर्दा।
अब दिदीहरूबाट नयाँ नयाँ कुराहरू सिकिरहेको छु होइन, अब फर्स्ट टाइम हो, अब त्यही अझै अरू कुराहरू सिक्न बाँकी छ, त्यही सिक्नलाई।
यो अलि लेन्थमा भन्दा पनि अलि यो फुलटस बलमा विकेट लिइरहनु भएको छ, के हो कि विकेट आउनु भएर अलिक फुलटस खेल्न लाग्नु भएको?
होइन, त्यस्तो त अलिक स्लोवर नै खेलाउने भनेको, अब उनीहरूले अब खासै स्लोवर खेल्दैन नि त, त्यो हिसाबले स्लोवर नै खेलेर।
सो के क्रिकेटमा तपाईँको इन्सपिरेसन चाहिँ को हो, कोबाट चाहिँ एकदमै प्रभावित हुनुभएको छ करियर?
अब मेरो फर्स्ट भने चाहिँ कविता कुँवर हो होइन, उसले गर्दा चाहिँ मैले खेलेको हो। म स्कुल पढ्दाखेरि ऊ स्कुलदेखिको साथी हो नि त, अनि उसले गर्दा खेलेको भएर उसैलाई नै मान्छु म अहिलेसम्म चाहिँ। अनि अहिले चाहिँ अब हेर्दाखेरि दिदीहरू, सीता दिदी, रूविना दिदीहरू हुनुहुन्छ।
अब यो फेरि।